कन्टेन्टलाई मन पराइरहनु भएको छ, पोजिटिभ रेस्पोन्स दिनुभएको छ, सबैभन्दा हाम्रो लागि चाहिँ फाइदाजनक कुरा त्यो छ। त्यो भन्दा गर्दा पनि दर्शकसँग चाहिँ हाम्रो समय भदौ 6 है भन्नको लागि चाहिँ हामीले पब्लिसिटी गर्नु आवश्यक छ।
यो फिल्ममा चाहिँ
यो एकदम जाँगर लागेको चलचित्र हो यो, होइन? फ्रेङ्कली स्पिकिङ एकदम पोजिटिभ भाइब्स नै आइरहेछ कि, फ्रेङ्कली स्पिकिङ एकदम पोजिटिभ भाइब्स नै आइरहेछ कि, होइन?
ओके।
अब अहिलेको लागि चाहिँ भन्न सक्ने त्यति नै हो, एकदम जाँगर लागेकै हो।
ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झरी धराधरी।
तक्षशिला एकाडेमीमा छौँ। खास गरी जनै हराएका मान्छे सम्बन्धका धागाहरूको पब्लिसिटीको लागि आज टिम, कलाकारको टिम यहाँ आइपुगेको छ। हामीसँग विजय बराल देख्नुहुन्छ, गौरव पहाडी देख्नुहुन्छ, त्यसै भोलाराज सापकोटा र हाम्रो प्रोसेस पाण्डे तपाईँले फ्रेममा देखिरहनु भएको छ। खास गरी भदौ 6 गते प्रदर्शनमा आउने चलचित्रको प्रमोसनलाई तीव्रता दिएको छ। त्यस अनुरूप प्रोसेस पाण्डे पढेको स्कुल हो यो, त्यस कारणले पनि आज यहाँ आइएको छ र यहाँका जो विद्यार्थी भाइ बहिनीहरू छन् उहाँहरूसँग चलचित्रको बारेमा जानकारी दिने र उहाँहरूलाई हेर्नको लागि चाहिँ हलसम्म बोलाउने काम भएको छ। सबभन्दा पहिला चाहिँ म प्रोसेसबाटै जान्छु है। प्रोसेस, नमस्ते।
नमस्ते दादा।
कस्तो भयो त आज तपाईँले पार्श्व गायनमा डेब्यू गरेको चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू तपाईँ आफै पढेको कलेजमा आएर प्रमोसन गर्नुभयो?
म चाहिँ अब संसारको सबभन्दा भाग्यमानी व्यक्ति चाहिँ मै हो जस्तो लाग्छ, किनभने यस्ता अग्रज अग्रज कलाकारहरूले अभिनय गरेको फिल्ममा मैले गीत गाउन पाएँ। मलाई अति नै माया गर्ने दादा विजय दादा
ढिलो आउनुभयो,
ढिलो आइस्यो। अनि अब आदरणीय दादा गौरव दादा अनि आदरणीय भोला सर लगायत केकी दिजु होइसिन्छ, मिरुना दिजु होइसिन्छ होइन, उहाँहरूले अभिनय गरेको फिल्ममा मैले आफ्नो पार्श्व गायनमा डेब्यु गर्ने मौका पाएँ। मलाई एकदम खुसी लागेको छ र आफै चाहिँ पढेको कलेजमा आएर प्रमोसन गर्न पाउँदा बडो गौरवशाली ठान्दछु आफूले आफूलाई, किनकि मैले एकचोटि कल गरेर सरलाई हाम्रो टिम यहाँ प्रमोसनको लागि हामी आउन के छ, मिल्छ कि मिल्दैन भन्दा उहाँहरूले सहज रूपमा लिएर हुन्छ आउँदा हुन्छ भनेर चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि साह्रै नै कोअपरेटिभ भइसक्दो रहेछ। किनभने अब बिहानदेखि यहीँ भएको मान्छे भोक लाग्छ, प्यास लाग्छ, निन्द्रा लाग्छ, के के हुन्छ, त्यही पनि हाम्रो कुरा सुनिदिनलाई बसिसकेकोमा विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, अब विजयजी, अब फिल्म चल्नको लागि केही हप्ता मात्रै बाँकी छ होइन? तपाईँहरू पब्लिसिटीमा दौडधुप छ, यस्ता इभेन्टहरूमा, यस्ता कलेजहरूमा जहाँ जहाँ मास छ त्यहाँ त्यहाँ तपाईँहरू पुगिरहनु भएको छ। कस्तो पाउनु भएको छ रेस्पोन्स अथवा उनीहरूको अपेक्षा, उहाँहरूलाई हलसम्म बोलाउने खुराकहरू के दिँदै हुनुहुन्छ?
अब यो विषयमा ठ्याक्कै मैले भन्दा गौरव दाई भोला दाईले बढी बोल्नुपर्ने, तर पनि म बोल्दै गर्दा अब हामी लागि चाहिँ आजबाट सुरु भएको होला मानौँ ठानौँ, किन भन्दाखेरि अघिल्ला हामीले दुई तिनवटा इन्टरभ्यू त दिइरहेको थियौँ। अब आधिकारिक रूपमा आज यो तक्षशिलाबाट सुरुवात भएको मानौँ, अनि दाईहरू हुनुहुन्थ्यो, म आउनु अलिक ढिलो हो, तर पनि हामी अब यही दौरान पब्लिसिटीको दौरानमा छौँ, किनकि हामीसँग समय अब 2 हप्ता पनि छैन। अब हामीले फालिरहेको कन्टेन्टलाई माया दिइरहनु भएको छ, सपोर्ट गरिदिइरहनु भएको छ, त्यही हिसाबले यो कुरा चाहिँ हाम्रो सिनेमा चाहिँ भदौ 6मा लाग्छ है भन्नको लागि चाहिँ हामी कुदिरहेको अवस्था चाहिँ हो। अब यसलाई चाहिँ हामी पोजिटिभ रूपमा लिइरहेको छौँ, किनभने जुन जुन कन्टेन्टहरू आएको छ र त्यो क्रम अब सुरुवात छ, यसले सुरु गर्ला, सुरु हुन्छ।
ओके, अब जस्तो तपाईँहरूकै फिल्मसँग त अर्को फिल्म पनि जुट्दैछ नि त, भनेको एकैसाथ लाग्दैछ नि त होइन? भनेको ऊभन्दा अगाडि जानु छ, राम्रो व्यापार गर्नु छ, धेरै दिन चल्नु छ होइन? त्यो किसिमको चुनौती छँदैछ। अब तपाईँको आफ्नो रेकर्ड छँदैछ, त्यसलाई पनि होइन विजय बरालको होइन त्यसपछिको एउटा आशा गरेको मुभीको रूपमा पनि हेरिएको छ। तपाईँले चाहिँ आजभोलि कस्तो सपना देख्नुहुन्छ?
सपना त म दामी देख्छु नि। सपना यस्तो हुन्छ, म सपना राम्रै देख्ने मान्छे, राम्रै गरौँ भन्ने होला, तर यस्तो हुँदो रहेछ अब सिनेमा हामीसँग अहिले जुझ्ने भन्दा पनि हामी सँगसँगै छौँ होइन, अनि त्यो हिसाबले दुवैको कन्टेन्ट फरक फरक छ, आफ्नो किसिमको छ, त्यही भएर दुइटैलाई मन पराउनुहुन्छ, राम्रो लाग्छ होला।
तर आफू त्योभन्दा अगाडि जाउँ भन्ने त जहिले पनि अपेक्षा हुन्छ। अब जस्तै इक्जामभन्दा अगाडि चाहिँ साथीहरूसँग ल त राम्रो पढेँ राम्रो पढेँ भन्ने हो, इक्जामको दिन चाहिँ भयङ्कर लेख्छु भन्ने चाहिँ हुन्छ हुन चाहिँ। हामी पनि त्यही आधारमा हिँडेको होला, सिनेमालाई त्यसरी नै सोध्छौँ। तर अहिलेको समय चाहिँ दर्शक समक्ष आफ्नो समय तालिकामा चाहिँ हेरिदिनुहोस् भन्ने हो। अब प्रेसर चाहिँ छैन, प्रेसर त त्यतिखेर पनि थिएन मलाई। जुन बेला सिनेमा चलेपछि खुसी चाहिँ थिएँ म प्रेसरभन्दा पनि। अहिले पनि प्रेसर छैन, किन यहाँ अग्रज कलाकार आफै हुनुहुन्छ, रियलमा मभन्दा सिनियर कलाकार हुनुहुन्छ, अनि कि म सँगसँगैको समकक्षी साथीहरू हुनुहुन्छ। त्यो हिसाबले मलाई डर छैन, किन एक्टरै कडा कडा हुनुहुन्छ। अनि कन्टेन्ट पनि हामी अलिक पावरफुल कन्टेन्ट, साधारण कन्टेन्ट तर पावरफुल, दिमागको लागि सम्बन्धको कुराहरू लिएर आएको छौँ। त्यो हिसाबले डरभन्दा पनि आँट छ, राम्रो चिज आउँछ, राम्रो चिज हुन्छ, दर्शकले हेर्दै गर्दा चित्त दुखाउनुहुन्न जस्तो लाग्छ। त्यही हो।
ओके गौरवजी, अब तपाईँ पनि प्रमोसनमा हिँडिरहनु भएको छ, तपाईँको भूमिका पनि खासै होला होइन चलचित्रमा चाहिँ, थोरै भन्न मिल्छ कि गौरवलाई चलचित्रमा कस्तो भूमिकामा देख्न सकिन्छ र गौरवका फ्यानहरू चाहिँ किन आउने चलचित्र हेर्न?
हजुर। अब अहिलेसम्म मेरो अब चरित्रको त ठ्याक्कै नभनिहालौँ, अहिले क्यारेक्टरको हिसाबमा कुरा नगरिहालौँ अहिले नै होइन, त्यसको लागि चाहिँ भदौ 6 नै गर्नुपर्छ होइन।
ओके
तर या अहिलेसम्म मलाई देखिरहेको भन्दा चाहिँ अब सायदै अब सबैले भन्न त त्यही नै भन्छन् कि नयाँ मुभी आउँदाखेरि होइन भिन्न गराएको छु, डिफ्रेन्ट गराएको छु भने, तर यसमा चाहिँ मेरो डिरेक्सन टिम अनि प्रोडक्सन टिमलाई चाहिँ मैले यो खालको गर्न क्यारेक्टर गर्न सक्छु भनेर जुन एउटा विश्वास दिलाएर मलाई त्यो क्यारेक्टरलाई अप्रोच गरियो होइन, केही भिन्न गरेको छु मैले यसमा। र मलाई देखिरहेकोहरूभन्दा पनि क्यारेक्टरहरूभन्दा मैले केही डिफ्रेन्ट गरेको छु। मैले जब हाम्रो टिजरहरू आयो, आइसकेपछि केही मान्छेहरूले शुभचिन्तकहरूले चाहिँ अरू यस्तो पनि सुहाउँदो रहेछ है भन्ने खालको एक खालको क्युरियोसिटी भएर या खुसी भएर यो पनि गर्नुहुँदो रहेछ है, यस्तो खालको पनि गर्नुहुँदो रहेछ भनेर मलाई फोनहरू पनि आएको थियो भनौँ न। सो अब होप फर the best भनौँ। अब भदौ 6 गते रिलिज हुँदैछ। एउटा कुरा मैले सच्याउन खोजेको, दुईवटा मात्रै होइन, तिनवटा फिल्म छ हाम्रो, हामीसँग तिनवटा फिल्म लाग्दैछ।
ए हो त, आसाम दाईको पनि फिल्म छ तारा,
ताराहरू भन्ने पनि छ होइन। सो तिनवटा फिल्म छ। अब यसलाई चाहिँ हामी जुध्ने भनेर नभनौँ होइन, लाग्दैछौँ हामी, तिनवटा चलचित्र लाग्दैछ।
जुन
त्यसमा अब डेफिनेटली अब सबैजना आफ्नो चलचित्रप्रति आफ्नो कन्टेन्ट होइन के कसो छ होइन, त्यसमा अब विश्वस्त छौँ। अब होप फर the best भनौँ।
ओके, अब पब्लिसिटीको लागि अब दौडधुप त सुरुवातै भइसक्यो होइन। एउटा कलाकारलाई एउटा प्रोजेक्टमा अनुबन्ध भइसकेपछि त्यो सुट सकिसकेपछि अब चलचित्र घरमा लाग्दैछ भनिसकेपछि चाहिँ प्रचार प्रसारमा हिँड्न त परि नै हाल्यो।
हजुर,
त्यो कस्तो हुन्छ होला भने कहिलेकाहीँ चाहिँ कुनै फिल्ममा जागर चल्छ होला, कुनै फिल्ममा जागर नलागे पनि तपाईँ हिँड्नुपर्छ होला कि टिममा त अनुबन्ध भइसक्यो नि त, काम त गरिसक्यो भन्ने हुन्छ होला। यो फिल्ममा चाहिँ
यो एकदम जाँगर लागेको चलचित्र हो यो होइन। फ्रेङ्कली स्पिकिङ एकदम पोजिटिभ भाइब्स नै आइरहेछ कि होइन।
ओके
अब अहिलेको लागि चाहिँ भन्न सक्ने त्यति नै हो, एकदम जाँगर लागेकै हो। प्रोडक्सन टिमको तर्फबाट हामी कलाकारहरू अब यो हाम्रो कर्तव्य नै हो, यसलाई हामीले हुन्छ नि अब भ्याइएन यो गरेर त्यो गर्न भन्न मिल्दैन जस्तो लाग्छ कि मलाई होइन। सो त्यसैले चाहिँ 6 गतेसम्मको लागि सक्दो अब टिमबाट कस्तो कहाँ जाने, के गर्ने, कता गएर इन्टरभ्यू गर्ने या कुन कलेज स्कुल मासमा कहाँबाट कसरी पुगाउने भन्ने जे जति हामीलाई उहाँहरूले भन्नुहुन्छ हामीले सक्दो सबै नै हामी गर्नेछौँ भन्ने उसमा छ। र डेफिनेटली एउटा पोजिटिभ भाइब्स आइरहेको भएर त्यो आफैबाट पनि एउटा त्यो भित्री जाँगर चाहिँ आइरहेछ भनौँ न।
ओके, अब भोलाराज साहबको एउटा कुरा सुन्छु, ठिक छ ठिक छ। ओके, अब जस्तो तपाईँले पनि अब हेर्न आउनुहोस् नै भन्ने हो, तर खास के हो त भोलाराज सापकोटाको मुखारबिन्दुबाट चाहिँ हाम्रा अडियन्सलाई जनै हराएको मान्छे सम्बन्धका धागाहरू हेर्न किन आउने? भदौ 6 गतेबाट सुरुवात हुन्छ, 7 गते 8 गते होइन, किन आउने थोरै भन्नुहोस्।
खास गरी हरेक सिनेमा चल्ने बेलामा हरेकले पब्लिसिटी गर्दाखेरि मेरो सिनेमा चाहिँ फरक छ, हेर्न आउनु भनिन्छ नि। मेन कुरा हाम्रो चाहिँ कुरा के प्रश्न छ भने सम्बन्धका धागाहरू भनेको छ नि, यो चाहिँ एउटै मान्छेका सम्बन्धहरू कतातिर हुन्छन् अनि हरेक सम्बन्धबिच कस्तो सम्बन्ध हुन्छ भन्ने कुरालाई चाहिँ झल्काउँछ जस्तो लाग्छ मलाई। किनभने त्यसका लागि जस्तो हाम्रो परिवारमा बा हुन्छन्, आमा हुन्छन्, दाइ हुन्छन्, दिदी हुन्छन्, भान्जा भान्जी सबै हुन्छन् नि, त्यही सम्बन्धहरूको एउटा धागो हो, त्यसका लागि हेर्न आउनुपर्छ जस्तो लाग्छ मलाई।
भनेको चलचित्र साँच्चीकै कस्तो बनाएको छ त?
अब मैले तपाईँलाई साँच्चीकै यस्तो बन्छ भनेर पुरै हेरेको छुइनँ, सिधा कुरा प्रष्ट विचार होइन। अनि अर्को कुरा डबिङ गर्दा हेर्दाखेरि अनि अरू कुराहरूले गर्दा चाहिँ राम्रो बनेको छ भन्ने मलाई लाग्छ।
ओके, भनेको नेपाली चलचित्र एउटा राम्रो व्यापार गर्ने आशा लाग्ने हेर्नुपर्ने चलचित्र बनाएको छ।
हेर्नुहोस्, यसपालि पानी ढिला पर्यो होइन, हामी 6 गते रोपाइँ गर्दैछौँ। रोपाइँ गर्दाखेरि कसको कति उम्रिन्छ भन्ने कुरा त्यो पछिको कुरा हो। हाम्रो अहिलेको कुरा के हो भनेदेखि हामीले राम्रोसँग रोपाइँ गरेका छौँ, यति चाहिँ भन्नु।
त्यसको प्रतिफल उत्पादन कस्तो हुन्छ 6 गतेपछि मात्रै थाहा हुन्छ।
त्यो चाहिँ दर्शकहरू 6 गते त्यही।
ओके प्रसेशजी, अब एउटा गीत त सुन्न पर्यो।
ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है, मलाई सम्झी घरि घरि आँसु झरी धराधरी नरुनु है, नरुनु है। ए बाबा, ए बाबा म कमाएर घर नफर्किँदासम्म तिमी बुढो नहुनु है। आदरणीय अर्जुन पोखरेल सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यो गीत गाउने अपर्च्युनिटी दिएकोमा। अब अरू त के भन्नु छ र, उही हो, भदौ छ।
ओके प्रसेशजी, अब तपाईँको त यो झन्डै झन्डै एक वर्षको अन्तरालमा जुन परिवर्तन देखिया छ नि, यस्तो छलाङ छ नि होइन, भोइस अफ सिजन 6 को विनर, त्यसपछि ब्याक टु ब्याक अब गीत सङ्गीत, अब डेब्यू फिल्ममा होइन, हर्ष अफ गायनमा डेब्यू गर्नुभयो।
हजुर हजुर,
तपाईँले चाहिँ आफूले चाहिँ एक्लै भएको बेलामा अथवा शान्त मुडमा बस्नु पाउनुभयो भने आफ्नो करियरको बारेमा, आफ्नो गन्तव्यको बारेमा के सोच्नुहुन्छ अहिले चाहिँ?
म यही नै सोध्छु। अब मेरो चाहिँ के थियो भने सानैदेखि कलाकारितामा भएका हरेक चिज चाहिँ नछोडौँ, ट्राई गरौँ सबै चिज भन्ने थियो। जस ट्राई पनि गर्न खोजिरहेको छु होइन, खुसी लाग्छ। अब सोध्छु नि आफ्नो करियरको विषयमा, अब अरू अरू पनि फिल्ममा गीत गाउने मौका पाए हुन्थ्यो, सके त फिल्ममै खेल्ने मौका पाए हुन्थ्यो भन्ने त लाग्छ नि एउटा कलाकार भइसकेपछि त।
ओके, अब अन्तिममा चाहिँ तपाईँ त क्यारिकेचर पनि गर्नुहुन्छ, नक्कलै गर्नुहुन्छ, हुबहु जस्तै गर्नुहुन्छ होइन। अब भदौ 6मा जनै हराएको मान्छे सम्बन्धका धागाहरू हेर्न आउनुहोस् भनेर तपाईँलाई एकदमै सजिलो लाग्ने मनपर्ने कलाकारको अथवा नेताको नक्कल गरेर आम अडियन्सलाई बोलाउनु पर्यो।
अनि म यसमा चाहिँ म आफ्नै क्यारिकेचर गर्छु, बिन्ती छ भदौ 6 गते चाहिँ हेर्न आइदिनु होला। म आफ्नै क्यारिकेचर गर्छु यसमा चाहिँ।
ठिक छ, हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको यो पब्लिसिटी राम्रो पनि होस् र भदौ 6 गते हल हलमा जनै हराएका मान्छे सम्बन्धका धागाहरू हेर्नको लागि अडियन्सको बाक्लो उपस्थिति देख्न पाइयोस्, चलचित्र सफल बनोस्, राम्रो व्यापार गरोस्। खुसी लाग्यो, धन्यवाद छ यहाँ सबैलाई।
हस्, thank you so much.